नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। के को लागि लड्छ मान्छे? आफै आफ्नो काल किन हुँदैछ मान्छे? विवेक गुमाएकै हो त मान्छेले? यो प्रश्नको जवाफ कसैले देला र मन शान्त पारौँला भनेर नबसौँ। करुणा हराएको छैन, मान्छेले विवेक गुमाएको मात्र हो। जीवनको सत्य के हो? किन अराजक बन्दैछ समाज? हाम्रो दायित्व के हो? अब पनि बुझ्न ढिला गर्यौँ भने समयले तपाईँ हाम्रो बिल्लीबाट पार्ने निश्चित छ। धैर्यताको जगमा सहनशीलताको नमुना बनेको स्वामी ध्यानराजको जीवन उपयोगी सन्देश आजको सम्पादकीयमा। मानिसले जीवनभर धेरै कुरा जम्मा गर्छ। पैसा, प्रतिष्ठा, नाम, परिचय, उपलब्धि, सामाजिक सम्मान र अरूको प्रशंसा। हामीलाई लाग्छ अझ धेरै सफल हुनुपर्छ, अझ धेरै मानिसले चिन्नुपर्छ, आफ्नो नाम अझ ठुलो बनाउनुपर्छ। हामी आफ्नो जीवनको ठुलो हिस्सा अरूको आँखामा आफूलाई राम्रो देखाउन खर्च गर्छौँ। तर मृत्युको ढोकामा पुगेपछि यी सबै कुराको मूल्य अचानक बदलिन्छ। त्यति बेला कसैले आफूलाई धेरै मानिसले ताली बजाएको सम्झेर सन्तुष्टि पाउँदैन। ठुलो घर, ब्याङ्कको रकम, सामाजिक हैसियत वा हजारौँ मानिसको प्रशंसाले पनि अन्तिम क्षणमा मनको खाली ठाउँ भर्न सक्दैन। अन्तिम समयमा मानिसले प्राय एउटा कुरा मात्र सम्झन्छ, मैले प्रेम गरेका मानिसहरूसँग मैले कस्तो जीवन बाँचेँ, मैले उनीहरूलाई समय दिएँ कि दिए केवल आफ्नो व्यस्तताको कारण दिएँ, उनीहरू बोल्दा साँच्चै सुने कि आफ्नो मोबाइल र आफ्नै विचारमा हराइरहेँ, उनीहरूलाई मेरो साथ चाहिँदा म उपस्थित थिएँ कि सफलताको पछाडि दौडिरहेको थिएँ, मैले उनीहरूलाई आफ्नो प्रेम महसुस गराएँ कि उनीहरूलाई मेरो प्रेम अनुमान गर्नुपर्ने बनाइदिएँ। जीवनको सबैभन्दा ठुलो सफलता सायद यो होइन कि संसारले तिमीलाई कति ठुलो मानिस भन्यो। साँचो सफलता त त्यो हो जब तिमीलाई सबैभन्दा नजिकबाट चिन्ने मानिसहरूले तिमीलाई सम्झिँदा उनीहरूको मनमा सुरक्षा र न्यानोपना होस्। तिम्रो जीवनसाथीले भन्न सकोस्, तिमी मेरो अगाडि हुँदा मैले आफूलाई अभिनय गर्नु पर्दैन। तिम्रा छोराछोरीले भन्न सकुन्, बुबा वा आमासँग हुँदा म आफू जस्तो हुन सक्छु। तिम्रा प्रिय मानिसहरूले तिम्रो उपस्थितिमा आफूलाई स्वीकारिएको, सुनेको र सुरक्षित भएको महसुस गरून्। कल्पना गर त, तिम्रो सबैभन्दा नजिकको मानिसले एक दिन तिमीलाई यसरी भन्यो, तिमी हुँदा म सुरक्षित छु। तिमीले मेरो अगाडि आफूलाई ठुलो देखाउनु पर्दैन, मैले पनि तिम्रो अगाडि आफूलाई राम्रो देखाउने अभिनय गर्नु पर्दैन। तिमी आफ्नो विचारको भिडमा हराएका छैनौ। तिमी अरूको प्रशंसा खोज्दै हिँडिरहेका छैनौ। तिमी कुनै झुटो पहिचानलाई खुसी पार्न आफ्नो जीवन खर्च गरिरहेका पनि छैनौ। तिमी भागिरहेका छैनौ। सायद प्रेमको सबैभन्दा गहिरो अर्थ यही हो, कसैको जीवनमा घर जस्तो हुनु। घर भनेको केवल चारवटा भित्ता मात्र होइन। घर त्यो ठाउँ हो जहाँ मानिसले आफ्नो कवच खोल्न सक्छ, जहाँ उसले आफूलाई प्रमाणित गर्नु पर्दैन, जहाँ उसको कमजोरी पनि स्वीकारिन्छ, आँसु पनि लुकाउनु पर्दैन, मौनता पनि असहज हुँदैन, जहाँ उसको सफलता भन्दा उसको अस्तित्व महत्त्वपूर्ण हुन्छ। आजको संसारमा हामीले उपस्थित हुनभन्दा प्रदर्शन गर्न धेरै सिकेका छौँ। हामी खुसी हुनुभन्दा खुसी देखिन खोज्छौँ, प्रेम गर्नुभन्दा प्रेमको तस्बिर देखाउँछौँ। परिवारसँग बस्दा पनि मन कतै अर्कै ठाउँमा हुन्छ। मानिस हाम्रो अगाडि बोलिरहेको हुन्छ, तर हामी उसको शब्दभन्दा आफ्नो उत्तर तयार गरिरहेका हुन्छौँ। बच्चाले हाम्रो ध्यान खोजिरहेको हुन्छ, तर हामी भविष्यको चिन्तामा हुन्छौँ। जीवनसाथी हाम्रो नजिक हुन्छ, तर हाम्रो चेतना काम, पैसा, सामाजिक प्रतिष्ठा र मोबाइलको पर्दामा अड्किएको हुन्छ। शरीर घरमा हुन्छ, मानिस भने उपस्थित हुँदैन। हामी भन्छौँ, अहिले अलि दुःख गरौँ, पछि परिवारका लागि समय निकालौँला। अहिले पैसा कमाऊँ, पछि आराम गरौँला। अहिले नाम बनाऊँ, पछि जीवन बाँचौँला। तर जीवनको सबैभन्दा ठुलो रहस्य यही हो, पछि भन्ने कुनै निश्चित दिन आउँदैन। हामी भविष्यका लागि वर्तमानलाई बलि चढाउँदै जान्छौँ अनि एक दिन थाहा हुन्छ, जुन जीवन बाँच्न खोजेका थियौँ हामीले, त्यो जीवन त हामीले बाटोमै छोडिसकेका रहेछौँ। बच्चाको बालापन फेरि फर्किँदैन। जीवन साथीसँग बितेको कुनै साँझ फेरि उस्तै हुँदैन। आमा बुबाको आवाज, साथीको हाँसो, परिवारसँग खाएको सामान्य खाना, यी सबै क्षणहरू अत्यन्त साधारण देखिन्छन्, तर वास्तवमा यिनै साधारण क्षणहरू जीवनका सबैभन्दा अमूल्य सम्पत्ति हुन्। हामी साधारण दिन खोज्दै हिँड्दैछौँ, जबकि जीवन हरेक दिन साधारण रूपमा नै हामीलाई आफ्नो सम्पूर्णता दिइरहेको हुन्छ। मृत्युले अन्तिममा हाम्रो उपलब्धिको सूची हेर्दैन। उसले सोध्दैन, तिम्रो सामाजिक सञ्जालमा कति मानिस थिए, तिमीलाई कतिजनाले प्रशंसा गरे, तिम्रो पद कति ठुलो थियो, तिम्रो घर कति महँगो थियो, तिमीले संसारलाई आफू कति विशेष भएको प्रमाणित गर्न सक्यौ, तिमी कसैको आँसुमा बस्यौ कि उसको आँसुबाट भाग्यौ, कसैले आफ्नो मन खोल्दा उसलाई तुरुन्त सल्लाह दियौ कि पहिले उसको पीडा सुन्यौ, आफ्ना प्रिय मानिसहरूलाई सुधार्न खोज्यौ कि उनीहरूलाई बुझ्न खोज्यौ, उनीहरूलाई तिम्रो सफलताको कथा चाहिएको थियो कि तिम्रो उपस्थिति। यो मनन गर्ने विषय हो, मनन गरौँ। स्वामी ध्यानराजको यो ज्ञानको राज तपाईँ हाम्रो जीवनयात्राको मार्ग बन्नुपर्छ। हामीले एक अर्कालाई बुझेनौँ भने, दम्बको खम्बामा ठोकियौँ भने यस्ता अमृत तुल्य सन्देशको अपमान हुन्छ। हामी मानव हौँ, दानव होइन। मानव धर्म अनि मानवले गर्ने कर्मको सकारात्मक सन्देश प्रवाह नै आजको आवश्यकता हो। ज्ञानीको ज्ञान, ध्यानीको ध्यान र समाजप्रतिको सत्कर्मले हामीलाई सत्य पथमा अघि बढ्ने प्रेरणा मिलोस्। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।